अघिल्लो भागमा मैले खेतीयोग्य जग्गाको कित्ताकाट गर्ने सम्बन्धमा बताएको थिएँ। अब आवासीय जग्गा अर्थात् घडेरी जग्गाको कित्ताकाट गर्ने सम्बन्धमा नेपाल सरकारले कस्तो निर्णय गरेको छ भन्ने सम्बन्धमा बताउन गइरहेको छु। अब घडेरी जग्गा 130 वर्ग मिटरभन्दा कम कित्ताकाट गर्न पाइने छैन, अर्थात् तराईमा 7.75 धुर र पहाडमा 4 आना भन्दा कम कित्ताकाट गर्न पाइने छैन। साथै अर्को मापदण्ड पनि पूरा गरेको हुनुपर्दछ। यदि तपाईको जग्गा 500 वर्ग मिटरभन्दा कमको छ भने कित्ताकाट गर्दाखेरि चौडाइभन्दा लम्बाइ 4 गुणा बढी हुनुपर्दछ। अर्थात् यदि तपाईको कित्ताकाट गर्न लागेको जग्गाको मुख 30 फिट छ भने लम्बाइ 30 इन्टु 4 अर्थात् 120 फिट हुनुपर्दछ। यो त थियो खेतीयोग्य जग्गा तथा आवासीय जग्गाको कित्ताकाट गर्ने सम्बन्धमा नेपाल सरकारबाट भएको निर्णय। अब प्रश्न आउँछ, कसले छुट्याइदिन्छ त कुन हो खेतीयोग्य जग्गा र कुन हो आवासीय जग्गा भनेर? तपाईको स्थानीय तह गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिकामा स्थानीय भू उपयोग परिषद गठन गरिएको हुन्छ। सोही परिषदले निर्णय गरे बमोजिम वर्गीकरण हुनेछ कि कुन खेतीयोग्य जग्गा हो र कुन घडेरी जग्गा हो अथवा आवासीय जग्गा हो भनेर। र स्थानीय तहको सिफारिसमा उल्लेखित विवरण खुलाई सिफारिस गरेर मालपोत तथा नापी कार्यालयमा गएमा र उपरोक्त सम्पूर्ण मापदण्ड पूरा गरेमा कित्ताकाट गर्न सकिनेछ। लिखत पारितमा मात्र यस्तो खालको सिफारिस चाहिने होइन कि अबदेखि दृष्टिबन्धक अर्थात् बैंक, वित्तीय संस्था वा सहकारीले दृष्टिबन्धक रोक्का गर्दा पनि अनिवार्य रूपमा स्थानीय तहबाट कुन घडेरी जग्गा हो अर्थात् कुन खेतीयोग्य जग्गा हो भनी सिफारिस गरेको हुनुपर्दछ। धन्यवाद। यस्तै घर जग्गा सम्बन्धी जानकारीहरू प्राप्त गर्नको लागि यो आइडीलाई फलो गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै पल पलको समाचारहरू प्राप्त गर्नका लागि हाम्रो भि-संसार एप डाउनलोड गर्नुहोला। लिङ्क बायोमा छ है त। धन्यवाद।